कर्नाटवंशी राज्य, यसको विषयमा पढौँ। भारतको कर्नाटक वंशका नान्यदेव आई हालको बारा जिल्लाको सिमरौनगढलाई केन्द्र बनाएर शासन गरेका थिए। दिल्लीका गयासुद्दिनले आक्रमण गरेपछि अन्तिम राजा हरिसिद्धदेव भागेर काठमाडौँका राजा कहाँ शरण लिन आउँदै गरेको बेला दोलखामा मृत्यु भएको थियो। हरिसिंहदेवकी श्रीमती देवलदेवी र छोरा जगतसिंह भागेर भक्तपुरका राजा रुद्रमल्लकोमा शरण लिएका थिए। सोही समयमा देवल देवीले तलेजु भवानीको मूर्ति भक्तपुर लगी स्थापना गरिन्। त्यही तलेजु भवानीलाई मल्लहरूकी इष्टदेवी मानिन्छ। कर्नाट वंशको राज्य पूर्वमा कोशी र पश्चिममा नारायणी नदीको बीच तराईमा फैलिएको थियो। नान्यदेवपछि क्रमशः गुङ्गादेव, नरसिंहदेव, रामसिंहदेव, शक्तिसिंहदेव, भूपालसिंहदेव र हरिहरसिंहदेवले शासन गरेका कर्नाट वंशको पतनका उपत्यकामा रुद्रमल्ल र अरिमल्लको संयुक्त शासन चलेको थियो, तर अरिमल्ल नाम मात्रको थिए। रुद्रमल्लको निधनपछि हरिसिंहदेवका छोरा कुमार जगत सिंहको विवाह राजकुमार नायक देवीसँग सम्पन्न भयो र जोडीबाट राजल देवीको जन्म भएको र तिनै राजल देवीसँग कर्नाट वंशका राज्य जयस्थिति मल्लको विवाह भएको थियो। नायक देवीका दाजुभाइ भएकोले उनी नेपालको पहिलो महिला शासक बनिन्। त्यसपछि गएर कर्णाली प्रदेश पूर्वमा नुवाकोट, पश्चिममा केदार, पूर्वमा नुवाकोट, पश्चिममा केदार, उत्तरमा तिब्बत र दक्षिणमा तराईसम्म विस्तारित थियो। राजधानी सिजा र दुल्लु दुई ठाउँमा निर्माण थियो भने कैलालीको मल्लबारमा प्रवेशको गेट थियो। कैलालीको मल्लवारमा प्रवेशको गेट थियो। तिब्बती वंशावली अनुसार खस राज्यको पतन अभय मल्लका पालामा भएपछि बाइसे राज्य जन्मेका थिए, हैन। तिब्बती वंशावली अनुसार खस राज्यको पतन अभय मल्लका पालामा भएपछि बाइसे राज्य जन्मेका थिए। वर्तमान नेपाली भाषाको उत्पत्ति खान राजा नागराजको पालामा भएको थियो। त्यसैले नेपाली भाषालाई खसकुरा भनिन्छ भने यो भाषालाई सिजाली भाषा पनि भनिन्छ। डोल राज्य र खस राज्य, अब दुईवटा राज्यको बारेमा, डोल राज्य र खस राज्य। डोल राज्य भारतबाट आएका कर्नाटवंशी राजा नान्यदेवले विक्रम सम्वत 1154मा स्थापना गरेका। 1154मा कर्नाटकबाट आएका नान्यदेवले 1154मा डोल राज्य र खस राज्य चाहिँ तिब्बतको खारी प्रदेशबाट आएका राजा नागराजले विक्रम सम्वत 1950मा स्थापना गरेका। राजधानी सिमरौनगढ बारामा थियो भने सिमरौन ग्रीष्मकालीन राजधानी सिजा जुम्ला र शीतकालीन दुल्लु दैलेखमा थियो। ईसा 1097देखि ईसा 1326सम्म 229 वर्ष चलेको थियो र अन्तिम राजा हरिसिंहदेव थिए डोल राज्यको। र विक्रम सम्वत 1150मा स्थापना भई 226 वर्ष चलेको र नागराज चापिल्ला र क्रासिचल्ल र क्राधिचल्ल र क्रानचल्ल, अशोक चल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल, पृथ्वी मल्ल र अभय मल्ल यस राज्यका प्रमुख राजाहरू हुन्, हैन। त्यसपछि राजा अभय मल्लका पालामा टुक्रिएका राज्यहरू, अभय मल्लको पालामा टुक्रिएका राज्यहरू 2200 राज्यहरूमा जुअदु, राबिजा, रुडोसा, सबिदै, द रो खु बा स ब, जुम्ला, अछाम, दुल्लु, राजकोट, भीमकोट, जाजरकोट, रुकुम, डोटी, सान्नी, सल्यान, बिलासपुर, दैलेख, दर्ना, रोल्पा, गलुल, खुम्री, बाजुरा, सल्यान, माल्नेटा र बझाङ। र चौबिसे राज्यमा चाहिँ जहारी, थलहरा, बोक्ट्यान, दाङ, यिनी पनि उसमै 2200मै पर्छ है। दाङ पनि, जहारी, थलहरा यिनी सब पनि 2200 राज्य। 2400 राज्यमा चाहिँ नुवाकोट, गोरखा, गहोरकोट, ढोर, भिरकोट, स्याङ्जा, कास्की, सतौकोट, लमजुङ, तनहुँ, श्रीसिंह, पैयुँ, पाल्पा, गुल्मी, अर्घा खाँची, धुरकोट, इस्मा, पर्वत, गलकोट, मुसिकोट, प्युठान, उदयपुर, मुस्ताङ यिनी पर्ने भए 2400 राज्यमा। त्यसपछि नागराज वंशमा अन्तिम राजा प्रताप मल्ल हुन्। नागराज वंशमा अन्तिम राजा प्रताप मल्ल हुन् र नागराजका छोरा नहुँदा छोरीको विवाह गेला वंशका राजकुमार पुण्य मल्लसँग गरी राज्य समर्पण गरेको इतिहास पाइन्छ। खस मल्लका राजा जितारी मल्लले नामको पछाडि मल्ल लेखी विक्रम सम्वत 1344 पुस र 1445 फागुन 2 फागुन र 1446 फागुनमा 3 पटक काठमाडौँ आक्रमण गरेका थिए। जुम्लाका राजा बलिले चन्दननाथ, भैरवनाथ निर्माण गरेका हुन्। खस राज्य टुक्रिएर 14औँ शताब्दीतिर कर्णालीमा 2200 र 16औँ शताब्दीतिर गण्डकी प्रदेशमा 2400 राज्य बनेका थिए। तत्कालीन समयमा 2200 राज्यमा त्रिशक्ति भन्नाले पाल्पा, तनहुँ र लमजुङलाई चिनिन्थ्यो। 2200को शक्तिशाली जुम्ला थियो भने 2400 राज्यको शक्तिशाली राज्य पाल्पा थियो। 2200 राज्य जाजरकोटमा राजा हरिशाहले जगतीपुर दरबार निर्माण गरेका थिए। हरिशाहले जगतीपुर दरबार निर्माण गरेका थिए। हरिशाहले पृथ्वीनारायण शाहसँग आत्मसमर्पण गरी सिर्तो राज्य बापत जाजरकोट राज्य पाएका थिए। 2200 2400 राज्यहरूमा नववर्ष शुभारम्भका दिन मनाइने चाडलाई विसु भनिन्छ। प्युठान राज्यका अन्तिम राजा मोतीचन्द्र थिए भने पर्वत राज्यको अन्तिम राजा कृतिबम थिए, हैन। कपिलवस्तुको शाक्य राज्य। कपिलवस्तुको शाक्य राज्य कपिलवस्तु जिल्लाको तिलौराकोटमा शाक्यहरूको राजधानी थियो, जहाँ क्रुकछन्द, कनकमुनि, सिद्धार्थ गौतम लगायतका बुद्धहरूको जन्म भएको थियो। शासन सञ्चालनको लागि साधारण सभा र भारदारी सभा दुई इकाइहरू थिए। साधारण सभाले राज्यको कार्यकारी सभाको कार्य गर्दथ्यो। सोको मुख्य व्यक्ति नै राजा हुन्थे भने भारदारी सभाले तल्लो मुद्दा हेर्दथ्यो। गौतम बुद्धको जन्मदाता तिलौराकोटका राजा शुद्धोधन थिए र कौशल राज्यका राजाहरूले आक्रमण गरी यो राज्य पतन भएको थियो।
र प्राचीन नेपालका प्रथम तथा अन्तिम ऐतिहासिक राजाहरू, प्राचीन नेपालका प्रथम र अन्तिम ऐतिहासिक राजाहरू हेरौँ। मल्ल वंश हरिदेव, मल्ल वंशका हरिदेव प्रथम भनेपछि यक्ष मल्ल, काठमाडौँ उपत्यका विभाजन पूर्व यक्ष मल्ल। मल्ल राजामा चाहिँ कान्तिपुरमा रत्न मल्ल र अन्तिम जयप्रकाश मल्ल। मल्ल राजामा पाटनमा रणमल्ल र अन्तिम राजा तेज नरसिंह मल्ल। भक्तपुरमा राय मल्ल र अन्तिम रञ्जित मल्ल। गोरखाका राजा द्रव्य शाह र अन्तिम पृथ्वीनारायण शाह। एकीकृत नेपालका राजा पृथ्वीनारायण शाह र अन्तिम ज्ञानेन्द्र शाह। पाल्पामा रुद्रसेन र अन्तिम पृथ्वीपाल सेन। तनहुँ भृगी सेन र हरदत्त कुमार सेन, हरकुमार दत्त सेन। लमजुङ यसो ब्रह्मशाह र वीर मर्दन शाह। मकवानपुर लोहान सेन पहिलो र दिग्बन्धन सेन अन्तिम। त्यसपछि गएर विजयपुर साङलाङ कोचे वंश पहिलो र कामराज दत्त सेन, विजयनारायण रोय अन्तिम। कास्की कुलमण्डल खान कास्की पहिलो र सिद्धिनारायण शाह अन्तिम। जुम्ला बलि थियो, जुम्लामा बलि सुरु र सूर्यमान अन्तिम। जाजरकोट जगती सिंह अन्तिम, स्वयं प्रकाश विक्रम शाह, स्वयं प्रकाश विक्रम शाह। चौदण्डी जगत सेन र अन्तिम कर्णसेन। डोये नान्यदेव र अन्तिम हरिसिद्धदेव। खस नागराज र अन्तिम अजय मल्ल। स्रोत जिउसिप्पे टुच्चीको अभिलेख, जिउसिप्पे टुच्चीको अभिलेखबाट आएको हुने नि। नेपालको इतिहासमा कसलाई के भनिन्छ? राष्ट्रपिता श्री 5 त्रिभुवन, त्रिभुवनलाई राष्ट्रका पिता भनिन्छ। बुलेट महाराजा श्री 5 त्रैलोक्य, बुलेट महाराजा। राजर्षि महाराजा श्री 3 जुद्ध शमशेर राजर्षि। नेपालमा कला क्षेत्रका माइकल एन्जेलो बेखाराज र शिरध्वज राजा जनक र गन्धर्व विद्या पारङ्गत जगत प्रकाश मल्ल, गणपति महेन्द्र सिंह भास्कर मल्ल, स्वामी महाराज्य राज रणबहादुर, त्यसपछि विमान पण्डित अच्युतानन्द, राष्ट्र निर्माता पृथ्वीनारायण शाह र बौलाहा राजा लक्ष्मी नरसिंह मल्ल र जनताका कम्युनिस्ट पुष्प मल्ल, पुष्पलाल। त्यसपछि पञ्चायतको मलामी मरिचमान सिंह, अवसरवादी नेता विश्वबन्धु थापा, न्याय गर्ने राजा राम शाह, सामाजिक सुधार गर्ने राजा जयस्थिति मल्ल, राम शाह, एसियाका तारा गौतम बुद्ध, अयोग्य राजा श्री 5 राजेन्द्र जी शाह, राजा ज्ञानेन्द्र, शान्तिप्रेमी राजा राजा वीरेन्द्र, वंशीधर पाण्डे, कालु पाण्डे, स्वामी अभयानन्द, रणवीर सिंह थापा। नेपालको इतिहासको जीवित ठेली, नेपालको इतिहासको जीवित ठेली बाबुराम आचार्य, शिक्षाका पिता देव शमशेर, लौह पुरुष गणेशमान, राणा वैज्ञानिक गेहेन्द्र शमशेर, स्कुलका पिता पद्म शमशेर, नानी युवराजाधिराज सुरेन्द्र, लिच्छवी कुलकेतु शिवदेव प्रथम, शिक्षा क्षेत्रका दधिची शङ्करदेव पन्त, रुन्चे महाराज पद्म शमशेर। त्यसपछि युगले मागेको नेता जङ्गबहादुर राणा, त्यसपछि बडा महाराज श्री 5 भीम शमशेर, किसुनजी सन्तनेता, कृष्णप्रसाद भट्टराई, युगपुरुष युगनायक बीपी कोइराला, जननेता मदन कुमार भण्डारी, जननेता, राजाका पञ्च कीर्तिनिधि विष्ट, सैरधनुषा हेमबहादुर मल्ल, एक पार्टीका एक नेता कार्यकर्ता डाक्टर डिल्ली रमन रेग्मी, पञ्चको शाह शरतचन्द शाह, अस्तित्वविहीन पञ्च नगेन्द्र प्रसाद रिजाल, नेपालको राजनीतिको शकुनी ऋषिकेश शाह, त्यसपछि नेपालको राजनीतिको चाणक्य सूर्यप्रसाद उपाध्याय, नाति जर्नेल पशुपति शमशेर राणा, राजाका कम्युनिस्ट केशरजङ रायमाझी, धोकेबाज नेता डाक्टर तुलसी गिरी, सङ्कटको पञ्च सूर्यबहादुर थापा, नेपालको दोस्रो गौतम बुद्ध जयपृथ्वी बहादुर सिंह। त्यसपछि गएर अर्को छ स्वामी के अरे गन्धर्व विद्या पारङ्गत शिरध्वज राजा जनक, शिरध्वज राजा जनक, गन्धर्व विद्या पारङ्गत जगप्रकाश मल्ल, गणपति महेन्द्र सिंह, भास्कर मल्ल, स्वामी महाराज रणबहादुर, विमान पण्डित अच्युतानन्द, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, बौला राजा लक्ष्मी नरसिंह मल्ल। त्यसपछि गएर जनताका कम्युनिस्ट पुष्पलाल, जनताका कम्युनिस्ट पुष्पलाल, जिउँदो शहीद टङ्कप्रसाद आचार्य, सन्की राजा श्री 5 सुरेन्द्र, अभागी राजा जयप्रकाश मल्ल, सिमसिमी राजा शिवसिंह मल्ल, विद्या पारङ्गत सुमति जितामित्र मल्ल, हरितारा भिरकुटी धनकुटे राजा देवशमशेर, नेपालेश्वर श्रीनिवास मल्ल, फिस्टे महाराज चन्द्र शमशेर, धूर्त प्रधानमन्त्री चन्द्र शमशेर, मण्डलेश्वर यक्ष मल्ल, खरिदार बाजे बाबुराम आचार्य। त्यसपछि खरिदार बा कृष्णप्रसाद कोइराला, माइला मिनिस्टर बमबहादुर राणा, राजमाता राज्य लक्ष्मी कवीन्द्र प्रताप मल्ल, नेपालका शाहजहाँ खड्गप्रसाद खड्ग शमशेर, फत्तेबहादुर शाह, बहादुर शाह, धूर्त पञ्च नवराज सुवेदी, नेपालका सुकरात नयराज पन्त, जननेता सान्दाई विश्वेश्वर प्रसाद कोइराला, शान्तिश्री प्रचण्डदेव, कलाबहादुर माथवरसिंह थापा, नेपालको लियोनार्दो दा भिन्सी ओछेवा अरनिको। केही ऐतिहासिक प्रचलन र तिनका प्रचलनकर्ताहरू, केही ऐतिहासिक प्रचलनहरू है त, हेरौँ। रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्र देवले, सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्लले, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन प्रतापसिंह शाहले, नरसिंह अवतार नृत्य सिद्धि नरसिंह मल्ल, बालकको सालनाल काट्ने अंशु वर्मा, विजय यात्राको प्रचलन मानदेव, हिले जात्रा, इन्द्र जात्रा, लाखे नाच, कृष्ण जात्रा, कुमारी पूजा, श्रृङ्गभेरी गुणकामदेव र गाई जात्रा जगत प्रकाश, 12 वर्षमा लाग्ने सम्यक पूजा पृथ्वीनारायण शाह। त्यसपछि पृथ्वीनारायण शाह गोदावरीमा 12 वर्षे मेला चलाउने निमिष 12 वर्षमा लाग्ने सम्यक पूजा पृथ्वीनारायण शाह। गाई जात्रा चाहिँ जगत प्रकाश मल्लले रहेछ। टोपीमा ब्याज लगाउने चन्द्र शमशेर। कार्यालय समय 10:05 गर्ने, 12 बजे तोप पड्काउने देव शमशेर। कार्यालय शनिबार बिदा र शुक्रबार आधा दिन बिदा दिने प्रचलन भीम शमशेर। भक्तपुरमा नवदुर्गा बोडे महालक्ष्मीको नाच सुवर्ण मल्ल। अपराधीलाई नगद दण्ड गर्ने जयस्थिति मल्ल। झ्यालमा बुट्टा हाल्ने नरेन्द्र मल्ल। त्यसपछि झ्यालमा ऐना राख्ने रणजित मल्ल। झ्यालमा रङ्गीन सिसा राख्ने रणजित मल्ल। निजामती कर्मचारीलाई पेन्सन दिने जुद्ध शमशेरले पेन्सन दिने। वज्रयोगिनीको रथयात्रा अमर मल्ल। चाँद तोडा प्रचलन भीमसेन थापा। नाग र बासुकीको पूजा गर्ने मान्यदेव। घोडे जात्रा जयप्रकाश मल्ल। घोडे जात्रा जयप्रकाश मल्ल। मानापाथी रामशाह। धोबीको हातको पानी चढाउने लक्ष्मी नरसिंह मल्ल। बिस्केट जात्रा जगत ज्योति मल्ल। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल। त्यसपछि अड्डा अदालतमा कोर्ट फी लिने जुद्ध शमशेर। लुमडी भद्रकाली नाच रत्न मल्ल। त्यसपछि बिर्ता दिने वीर शमशेर। बिर्ता दिने वीर शमशेर। नेपालमा कसले के बनाए? अब नेपालमा कसले के बनाएछन् है? नेपालमा कसले के बनाए?